यति बेला विश्वमा माहौल फिफा विश्वकपको छ। आज हामी त्यही विश्वकप विशेष कुराकानी गर्दैछौँ। 2026को यो विश्वकपमा हार र जित त भइरहेकै छ, तर यो विश्वकप एउटा उपाधिको लागि मात्र खेलिएको छैन। इतिहासले यसलाई फुटबलको महान हस्तीहरूको विदाईको विश्वकपका रूपमा सम्झिनेछ। फुटबलमा केही युगहरू ट्रफीले होइन, खेलाडीहरूले चिनिन्छन्। पछिल्ला दुई दशकको विश्व फुटबलको इतिहास पल्टाउँदा चारवटा नामहरू सबैभन्दा अगाडि देखिन्छन्: Cristiano Ronaldo, Lionel Messi, Neymar Jr र लुका मोड्रिच। र आज हामी एउटा यस्तो मोडमा आइपुगेका छौँ जहाँ 2026 फिफा विश्वकपमा तीमध्ये धेरै महान खेलाडीहरूको विश्वकप यात्रामा लगभग पूर्णविराम लाग्दैछ। सबैभन्दा पहिले कुरा गरौँ पोर्चुगलका स्टार खेलाडी क्रिस्टियानो रोनाल्डोको। छवटा विश्वकप खेलेका, दुई दशकभन्दा बढी समयसम्म विश्व फुटबलमा आफ्नो छाप छोडेका, अनगिन्ती कीर्तिमान बनाएका र संसारभरका करोडौं समर्थकको प्रेरणा बनेका रोनाल्डोको विश्वकप सपना अब लगभग अन्त्य भएको छ। अन्तिम पटक त्यो सुनौलो ट्रफी उचाल्ने चाहना लिएर मैदानमा उत्रिएका उनी हारसँगै आँखामा आँसु बोकेर विश्वकपबाट विदा भए। यसपालि त्यो कडा प्रतिस्पर्धामा पोर्चुगललाई स्पेनले 1-0को साँघुरो नतिजाले स्तब्ध पारिदियो। स्कोरबोर्डले पोर्चुगलको एउटा हार देखायो, तर इतिहासले एउटा महान अध्याय बन्द भएको घोषणा गर्यो। त्यस्तै कथा बन्यो ब्राजिलका स्टार खेलाडी नेमार जिआरको। असाधारण प्रतिभा, अद्भुत ड्रिब्लिङ र अनगिन्ती सम्झनाहरू दिए पनि विश्वकपको त्यो ट्रफी भने उनको हातमा कहिल्यै पुग्न सकेन। राउन्ड अफ 16मै नर्वेले ब्राजिललाई 2-1 गोलको अन्तरले हराए। त्यसले नै नेमारको विश्वकप सपना यहीँ रोकिदियो। चोट र चुनौतीहरूसँग लड्दै आएका नेमार पनि अब विश्वकपको यो भव्य रङ्गमञ्चबाट सधैँका लागि बाहिरिएका छन्। अनि अर्का खेलाडी हुन् क्रोएसियाका जादुगर कप्तान लुका मोड्रिच। एउटा सानो राष्ट्रलाई विश्व फुटबलको शिखरसम्म पुर्याउने यी महान मिडफिल्डरले मेहनत, नेतृत्व र समर्पणको कस्तो उदाहरण प्रस्तुत गरे, त्यो हामी सबैले देख्यौँ। यसपालि नयाँ फर्म्याट अनुसार भएको राउन्ड अफ 32को नक आउट भिडन्तमा क्रोएसिया पोर्चुगलसँग पराजित हुन पुग्यो र 39 वर्षको उमेरमा मोड्रिचले आफ्नो अन्तिम विश्वकप यात्रा पूरा गरेर मैदानबाट बिदा लिए। रोनाल्डो, नेमार र मोड्रिच विश्वकपबाट बाहिरिए, तर उनीहरूले विश्व फुटबललाई दिएको योगदान कुनै हारले मेटाउन सक्दैन। उनीहरूले ट्रफीभन्दा ठूलो कुरा जितेका छन्, विश्वभरका करोडौं समर्थकहरूको सम्मान, प्रेम र कहिल्यै नमेटिने सम्झना। यहाँ एउटा सुनौलो अध्याय बन्द हुँदा अर्को नयाँ र उज्यालो युगको सुरुवात भइरहेको हुन्छ। आज यी पुराना लेजेन्डहरू विदा भइरहँदा विश्वकप 2026को मैदानमा नयाँ पुस्ताका उदीयमान खेलाडीहरूले फुटबल साम्राज्यको बागडोर आफ्नो हातमा लिइसकेका छन्। फ्रान्सका कीर्तिमानी किलियन एम्बाप्पेको त्यो विस्फोटक गति, स्पेनका मात्र 18 वर्षका अचम्मका विङ्गर लामिन यमाल जस्ता यङ ब्लडहरूले अहिले मैदानमा आगो बालिरहेका छन् र ती सबैको माझमा नर्वेलाई आफ्नो काँधमा बोकेर ब्राजिल जस्तो बलियो टिमलाई 2-1ले ढाल्ने गोल मेसिन एर्लिङ हालान्ड छन्। हालान्ड कुनै सामान्य स्ट्राइकर होइनन्, उनी मैदानका भाइकिङ हुन्। बक्सभित्र उनको उपस्थिति मात्रैले पनि विपक्षी डिफेन्डरहरूको सातो जान्छ। क्लब फुटबलमा म्यान्चेस्टर सिटीबाट डेब्यू गरेदेखि नै हरेक गोलका कीर्तिमानीहरू ध्वस्त पार्दै आएका हाल्यान्डले यो 2026को विश्वकपमा के प्रमाणित गरिदिए भने, यदि तपाईँसँग उनी जस्तो क्लिनिकल फिनिसर छ भने तपाईँ एक्लै पनि खेलको नतिजा उल्टाउन सक्नुहुन्छ। ब्राजिल विरुद्ध त्यो ऐतिहासिक म्याचमा उनले जुन दुईवटा गोल गरे, त्यसले उनलाई यो पुस्ताको सबैभन्दा खतरनाक नम्बर 9को रूपमा स्थापित गरिदिएको छ। हिजो हामी रोनाल्डो र मेस्सीको नाममा मात्र समर्थन गर्थ्यौँ। आज यो नयाँ पुस्ताले फुटबलको क्रेजलाई अर्को नयाँ उचाइमा पुर्याउँदैछन्। फुटबल कहिल्यै रोकिँदैन, यसले मात्र आफ्नो नयाँ राजा रोज्छ। फुटबलको इतिहासमा यी दुई दशक अर्थात् 20 वर्षसम्म लगातार देशको झण्डा बोकेर विश्वकपको मैदानमा टिकिरहनु सामान्य कुरो होइन। सन् 2006को जर्मनी विश्वकप, जहाँ क्रिस्टियानो रोनाल्डो, लुका मोड्रिच र लियोनल मेस्सीले पहिलो पटक विश्वकप मैदानमा पाइला टेकेका थिए। आज सन् 2026 भइसक्यो। यी 20 वर्षमा कति खेलाडी आए, कति गए। फुटबलको शैली बदलियो, तर यी नामहरू बदलिएनन्। फुटबलको इतिहासमा लगातार मोड्रिचले 5 अनि मेसी र रोनाल्डोले 6-6 पटक विश्वकप खेल्दै दुई दशकसम्म राज गर्ने खेलाडीहरू औँलामा गन्न सकिन्छ। हामी भाग्यमानी पुस्ता हौँ जसले रोनाल्डो, मोड्रिच र मेस्सीको यो 20 वर्षे ऐतिहासिक सुनौलो युगलाई आफ्नै आँखाले देख्न पायौँ। तर अब यो दुई दशक लामो गौरवशाली सूचीबाट रोनाल्डो र मोड्रिच जस्ता नामहरू विदा भइसकेका छन्। यो मैदानमा अब त्यो युगको प्रतिनिधित्व गर्ने केवल एकजना मात्र बाँकी छ, लियोनल मेस्सी। विश्व फुटबलका यी महान हस्तीहरूमध्ये धेरैजना ओझेल पर्दै जाँदा एकजना भने अझै मैदानमा लड्दैछन्। सन् 2006देखि सुरु भएको मेस्सीको यो यात्राको सायदै यो नै अन्तिम विश्वकप हुन सक्छ। त्यसैले अब अर्जेन्टिनाले खेल्ने हरेक खेल एउटा टिमको यात्रा मात्र होइन, एउटा पुरै युगको अन्तिम सम्झना पनि बन्नेछ। अब प्रश्न एउटै बाँकी छ, के लियोनल मेस्सीले यो दुई दशक लामो युगको अन्तिम कथालाई स्वर्णिम अन्त्यमा पुर्याउनेछन्? जवाफ त मैदानले नै दिनेछ। तपाईँलाई के लाग्छ, मेस्सीले यो युगको अन्तिम पानामा आफ्नो नाम फेरि सुनौलो अक्षरले लेख्लान् त? आफूलाई लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला है। यो एउटा युगको अन्त्य हो र यो क्षणको साक्षी बन्न पाउनु नै हाम्रो लागि गर्वको कुरा हो।